कसैले ट्याक्सी भन्दै एक्लै आन्दोलन गरिरहेछन्, कसैले निर्माण व्यवसाय भन्दै एक्लै आन्दोलन गरिरहेछन्, कसैले भनौँ न यो के भन्दै आन्दोलन गरिरहेछन्, अब कसै कसैले विदेशका रेस्क्यु गर्नु पर्यो भन्दै आन्दोलन गरिराख्नु भएको छ होइन, कसै कसैले भनौँ न गरिखान पाऊँ भनेर सबैले गर्दाखेरि यो सबैले एकै ठाउँमा ल्याएर एकैचोटि आन्दोलन गरेर सबैले एकैचोटि लखेट्नु पाए कस्तो हुँदो भन्ने एउटा परिकल्पना थियो, एउटा सोच थियो। आज साकार भयो जस्तो लाग्यो। अब साँच्चीकै गर्न सकिन्छ, अब यो चोर नेताहरू, भ्रष्टाचारी गद्दारहरू सबलाई लखेट्न सकिन्छ भन्ने कुरा हो। खास गाली गर्नु मन थिएन है त, होइन? हामी भनौँ न शान्ति शान्ति भन्दै भन्दै योगा सिकाउँदै ध्यान सिकाउँदै आनन्दले घरै बसिरहेको मान्छेहरू, आनन्दले हामी आफ्नो काम गरिरहेको मान्छेहरूलाई अहिले आएर हुरेर अदालतै उस्तै भइसकेपछि होइन, सबभन्दा अन्याय कसले गर्छ? अदालत। सबभन्दा धेरै भ्रष्टाचार कसले गर्छ? अख्तियार, होइन? सबभन्दा धेरै चोर को छ? होइन, यो सरकार। सरकार भनेको के हो? सरोकार हुनुपर्ने हो नि त, जनताको शिक्षासँग, जनताको स्वास्थ्यसँग, जनताको भनौँ न खेलाडीको एउटा इज्जतसँग, हरेक कुरासँग, होइन? हाम्रो सरकार चाहिँ कस्तो पर्यो थाहा छ? होइन, म चाहिँ युवा सरकारलाई रिप्रेजेन्ट गरेर अहिले हामीले तालिम दिइरहेको थियौँ, कृषि सेना बनाइरहेको थियौँ, हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोल्दै, अर्घाँचीमा खोलेर, गुल्मीमा खोलेर, सैना मैना बनाएर, जाजरकोट बनाएर, रुकुम बनाएर, अझ हामी जुम्लातिर गएर र त्यहाँबाट आन्दोलन गर्ने भन्ने सोच थियो, सबै कुरा भन्ने सोच थियो, देशभरि एकैचोटि गरौँ भन्ने थियो, होइन? तर हाम्रो सरकारले एउटा किसानहरूलाई एउटा उनीहरूले फलाइरहेको गाँजा खेती पनि गर्न नदिने, काटिदिने, होइन? भनौँ न एउटा रक्सी पनि गर्न नदिने, पोखिदिने, फेरि आफूले नखाए हुन्थ्यो नि, विदेशको रक्सी ल्याएर खानु हुने यसको हजुरबाउले, होइन? हाम्रा हजुर गाउँका हजुरबाउले बनाएको फेरि फालिदिने फेरि यिनीहरूले, होइन? एउटा लोकल गाँजा, अत्तरियाको नामै अत्तरिया चाहिँ अत्तर बेच्ने ठाउँबाट भएको, होइन? गाँजा खेती नयाँ लिगल गरौँ भनेको पुरानै लिगल गरौँ, होइन? नेपालमा अमेरिकाका युवा अहिले जस्तै भएको थियो क्या, अहिले नेपालका युवा इडी नपरेर हिजो दुखी भयो नि त। 1971 सालको इतिहास हेर्नु होला, अमेरिकाका युवा जति संसारको हराएर कुन कुनामा गएर गएर नेपाल आएर बसेर त्यहाँको राष्ट्रपतिको बुढीले, होइन, एउटा नान्सीले एउटा स्टडी गर्दाखेरि नेपाल भन्ने देशमा आउँछन् भनेर नेपालमा गाँजा लिगल गरेर उसको देशमा लिगल गरेको। ल ठिकै छ। अब आजभन्दा 14 दिन अगाडि हामी 10 दिनसम्म किसान आन्दोलन भनेर शान्ति बाटिका माइती घरमा आमरण अनसन बस्दाखेरि पनि सरकारले गरिदिन्छु भन्यो, गरिदिन्छु भन्यो, आश देखायो। त्योभन्दा अगाडि आजको एक वर्ष अगाडि हामी महावीर पुन हामी सबै मिलेर एउटा विज्ञान आन्दोलन, एउटा कानुन बनाइदिए, एउटा कानुन बनाइदिए विज्ञान सम्बन्धी भनेर बस्यौँ। त्योभन्दा अगाडि डाक्टरहरूको एउटा 20 वर्षदेखि भनौँ न एउटा दरबन्दी खोले होइन, जिल्ला अस्पतालहरूमा एउटा डाक्टर धरी छैन, सिटामल छैन गाउँ गाउँमा, अलिकति शिक्षा स्वास्थ्य तेरो जिम्मेवारी हो ल गर भन्दाखेरि अब त्यो त्यस्तै भइसके पछाडि। र अन्तिम आजको आन्दोलनको मुख्य विषय र एकदमै महत्त्वपूर्ण विषय भनेको सन्दीप लामिछाने। सन्दीप लामिछाने भाइ निर्दोष छ हो कि होइन? दुई प्रकारको अपराध हुन्छ, एउटा एक्ट अफ कमिसन भन्छ, एक्ट अफ ओमिसन भन्छ। हामी पनि विज्ञ हौँ है त, कसैलाई मन लाग्छ भने यदि अपराध भनेको के हो, बलात्कार भनेको के हो, हत्या भनेको के हो, हिंसा भनेको के हो, हामीलाई पनि थाहा छ, हामीलाई पनि पढेछौँ, हामीलाई पनि बुझेर आएको छौँ। रेप भनेको के हो, बलात्कार केलाई भनिन्छ, केलाई के भनिन्छ भन्ने कुराहरू। एउटा अपराध भनेको नगर्नुपर्ने काम गर्ने, जस्तै बलात्कार गर्ने, मान्छे मार्ने, होइन, यो गर्ने, यो अपराध हो। 300 जनालाई रोजगार दिनका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर अगरोट रुद्राक्ष बच्चीका बिरुवा बाँड्दै बाँड्दै तपाईँहरूको उत्पादन किनिदिन्छौँ भन्दै भन्दै किसानलाई मल दिने, किसानलाई बिउ दिने, IT सबै कुरा डिजिटल बनाउँछु भनेर हिँड्दै गर्दा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमिको रूपमा सजाउँछौँ, संसारकै राजधानी गुरु राष्ट्रको रूपमा हाम्रो देश बनाउँछौँ भन्दा पनि तिमीहरू यति रक्षस शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा प्रत्येक नेपालीलाई दिन्छौँ। 5 वर्षभित्र सबैलाई फ्री गर्छौँ। 9 वर्षमा संसारकै सबभन्दा खुसी देश, संसारकै धनी देश बनाउन सक्छौँ हामीले। मैले सक्दिनँ, ताराजीले मात्र सक्नुहुन्न, सागरजीले मात्र सक्नुहुन्न, तर तपाईँ हामी एकजुट भयौँ भने केही महिना पनि लाग्दैन, 9 वर्ष पनि लाग्दैन, केही वर्षभित्रै यो देश संसारकै धनी देश, संसारकै खुसी देश हामी बनाउन सक्छौँ। दुई ढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुई ढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हो, हामीले बुझ्न नसकेको हो। अघिल्ला पुस्ताले नबनाउनु हाम्रो पुस्ताको लागि अवसर हो। ए गृहमन्त्री ज्यू, यदि सक्छौ भने भ्रष्टाचारी फाड, यी चोर नेताहरूलाई फाड, तर गएका गाँजा फाड्ने काम र लोकल रक्सी फाड्ने काम बन्द गर। आजैदेखि अहिलेदेखि चेतावनी दिन चाहन्छु तिमीलाई यसबाट, होइन?
सक्छौ भने इन्डियाबाट आउने तरकारी फलफुलहरू बन्द गर, नेपालका किसानहरूको उत्पादन किनिदेऊ, नेपालका किसानका उत्पादन खाइदेऊ। नेपाली व्यापारीहरू दिनमा यिनीहरूले पुरा गरेन भने हामीले कलङ्की जाम गर्ने, अझै गरेन भने सबै नाका जाम गर्ने र 9 दिन पछाडि देशैभरि 10 दिन पछाडि देशैभरि अस्तव्यस्त तरिकाले जनआन्दोलन गर्ने हामी एउटा योजनामा थियौँ। तर हाम्रो दाईहरू सबैको सल्लाहले 10 दिनसम्म हेरौँ, अझै पनि सुध्रिन्छ कि, अझै पनि यो अदालत परिवर्तन हुन्छ कि भनेर अझै 10 दिन हेरौँ भनेर 10 दिनका लागि आजैदेखि हामी सत्याग्रहमा बस्दैछौँ। म पनि रिले अनसन बस्दैछु, हाम्रो टिमहरू सबै यहाँ बस्दैछौँ होइन, उहाँ आमरण अनसन बस्नु भएको छ। सबै नेपालीहरूलाई तपाईँ मिल्छ कलङ्की आउनुहोस्, सिंहदरबार आउनुहोस्, बालुवाटार आउनुहोस्, लहेर्दिउँ। यदि सक्नुहुन्न गाउँ गाउँमा सिंहदरबार पुरा छन्, त्यहीँनिर बस्नुहोस्, त्यहीँनिरबाट लखेट्ने आन्दोलन गर्नुहोस्, त्यहीँनिर भनेर तपाईँहरू जुट्नुहोस्, त्यहीँनिर उठ्नुहोस्। आज बुटवलमा आन्दोलन छ, आज विराटनगरमा आन्दोलन गर्नुहोस्, आज पोखरामा न्यायको लागि आन्दोलन गर्नुहोस्, सत्यको लागि उठ्नुहोस्, आज धनगढीमा उठ्नुहोस्, आज सुर्खेतमा उठ्नुहोस्, आज हुम्लामा उठ्नुहोस्, आज जुम्लामा उठ्नुहोस्, आज महोत्तरीमा उठ्नुहोस्। तपाईँहरू यो देशको लागि उठ्नुहोस्, मेरा लागि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, आफ्ना पुर्खाका लागि उठ्नुहोस्, आफ्नो धरतीका लागि उठ्नुहोस्, बचाउन सक्नेछौँ। र मर्न लागेको यो देश र मर्न लागेको यो दुनियाँ, मर्न लागेको एउटा आशामा हामी कुनै एउटा आशा, कुनै एउटा भरोसा जगाउन सक्छौँ भन्न चाहन्छु। र देशैभरिबाट जति पनि युवाहरू हुनुहुन्छ, जति पनि नागरिकहरू हुनुहुन्छ, देशभित्र देश बाहिर जति पनि यो देश, यो बाटो, यो म नेपाली हुँ भनेर शानले भन्न सक्नुहुन्छ भने आउनुहोस्, यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहोस्, साथ दिनुहोस्। दुर्गा पछाइ दाई, तपाईँले साँच्चीकै रिडीका लागि गर्नुभएको, साँच्चीकै नागरिकका लागि गर्नुभएको नि आउनुहोस्, यहाँ आएर तपाईँका दुई शब्द राख्नुहोस्, ऐक्यबद्धता जनाउनुहोस्। ज्ञानेन्द्र शाहीदेखि लिएर राप्रपादेखि लिएर रासोपा, यदि साँच्चीकै तिमी परिवर्तन रासोपाका नि कोही कोही राम्रा छौ भने आऊ, यही मञ्च खुला छ। र बालेन शाह, ज्योति जितु भनौँ न हाम्रो हर्क साम्पाङ, तपाईँहरू यही व्यवस्था रह्यो भने यो केही हुँदैन। हामीले कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउँदैछौँ, तपाईँलाई प्रधानमन्त्री बनाउने हो, हामीलाई हामी बन्नु परेन। हामी गोपी हमाललाई बनाउँला, बालेन शाहलाई बनाउँला, हामीलाई केही आपत्ति छैन। देश बनाउने हो, तपाईँ हामी सबजुट मिलेर बनाउने हो। यो आन्दोलन तपाईँहरूको नै आन्दोलन हो, बालेनजी तपाईँको नै आन्दोलन हो। हिजो तपाईँकै पछाडि लागेर हरेक ठाउँमा भाषण गर्दै म हिँडेको थिएँ। आज म यहीबाट हजुरलाई पनि यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ भने यो काठमाडौँ मात्र बनाएर हुँदैन। जब मूलै फोहोर छ तपाईँले कुलो सफा गरेर केही हुँदैन। आउनुहोस्, साथ दिनुहोस्, तपाईँ हामी एकजुट हौँ। 5 दिन लाग्दैन यो तिनवटा पार्टीका सबै नेता लगाटेर यो नयाँ पार्टी बनाउँदाका पनि सम्पूर्ण गलत व्यक्ति ठगहरूलाई लगाटेर यो देशमा पुनः सत्य स्थापना गर्न सक्छौँ, पुनः शान्ति स्थापना गर्न सक्छौँ। वाह नेपाल, वाह गोर्खाली भन्न चाहन्छु। तपाईँ देश छोडेर कोही जानुहुन्छ भने तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, लन्डन जानुहोस्, म चन्द्रमामै जानुहोस्, तपाईँ चिनिने भनेको नेपाली भनेर हो। जबसम्म नेपाल बन्दैन तबसम्म तपाईँ पनि बन्नुहुन्न, तपाईँको पहिचान बन्दैन, याद गर्नुहोस्। र नेपालमै बसेर पहिला म बन्छु अनि मेरो देश बन्छ भने कसैले सोच्दै हुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। गरिब देशमा जन्मेपछि मिनबहादुरै भए नि दुःख पाइँदो रहेछ होइन, विनोद चौधरी चाहिँ भए नि दुःख पाइने रहेछ। धनी देश अमेरिका जस्तो उतैतिर भयो भने पनि बेरोजगारी भत्ता खाएर नि जिन्दगी चलाउन पुग्छ। त्यही भएर देश धनी हुन जरुरी छ, देश बन्न जरुरी छ। गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबै देशमा मरियो त हाम्रै गल्ती हो र यो गल्ती गर्नु हुँदैन भन्दै सबैलाई ऐक्यबद्धताको आह्वान गर्दै सबैलाई उठ्नुहोस्, जुट्नुहोस्, जोस जागरलाई लिएर सोच, नयाँ सोच, नयाँ विचार, राष्ट्रियताको भावना बोकेर यो देश मेरो, मैले बनाउँछु भन्ने भावना लिएर आउनुहोस् र यो देश तपाईँ हामीले आरामले बनाउन सकिन्छ भन्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।